वास्तवमा आज हामी एउटा महत्त्वपूर्ण समयमा यस विद्यालयमा उपस्थित रहेका छौँ र हाम्रो नगर क्षेत्रभित्रकै सबैभन्दा ठुलो विद्यालयको रूपमा रहेको बुढालक्ष्मी नमुना माध्यमिक विद्यालय, जसको आजसम्मको सम्पूर्ण एक्टिभिटिजहरू हेर्दै गर्दा नगरपालिकालाई पनि एउटा गर्वको विषय भएको छ। एकातिर विद्यार्थीको ठुलो चाप हुँदै गर्दा यसको म्यानेजमेन्ट कसरी गर्नुभएको छ, यो एउटा चुनौतीको विषय हो र म विद्यालय परिवारलाई यसका लागि धन्यवाद दिन चाहन्छु। र आज जुन हामीले क्यालेन्डर विमोचन गरेका छौँ, यो हाम्रो गोदावरी नगरपालिकाभित्र रहेका 56वटै विद्यालयमा लागू हुने कुरामा हामी विश्वस्त छौँ। र त्यति मात्रै नभएर प्राइभेट सेक्टरबाट सञ्चालित विद्यालयहरूले पनि यसलाई फलोअप गर्नुहुनेछ, उहाँसँग पनि हामीले अनुरोध गरेका छौँ। र शैक्षिक क्षेत्रमा एउटै दृष्टिकोणका साथ अगाडि बढ्न पायौँ भने त्यो बेहतर हुन सक्छ कि भन्ने आशयका साथ पनि छलफलका साथ यो क्यालेन्डर चाहिँ बनेको कुरा पनि अवगत गराउन चाहन्छु। र यो विद्यालयलाई हेर्ने क्रममा आदरणीय प्रधानाध्यापकज्यूले भन्नुभयो, यो मेरो विद्यालयमा आइदिनु भयो, यो विद्यालय मेरो पनि हो, यो विद्यालय मात्र मेरो होइन, यस नगर क्षेत्रभित्र रहेका 56वटै सामुदायिक विद्यालय मेरो, हामीले त्यो प्रकारले हेरेका छौँ। र थप यस जुनसुकै विद्यालयको पनि कुनै पनि किसिमको प्रोग्रेसका लागि हामीले कोअर्डिनेसन गर्न आवश्यक छ। म अनुरोध गर्न चाहे, हाम्रो विद्यालयलाई कुन कुन कुराको आवश्यकता छ, के गर्दाखेरि आजको भन्दा अझ झन् राम्रो गर्न सक्छौँ भन्ने कुरामा कोअर्डिनेसन गरौँ, छलफल गरौँ। छलफल गर्न धेरै कुराहरू चाहिँ निकास निकाल्न सकिन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र तपाईँहरूले यहाँ आवश्यकताहरू केही कुरा देखिराख्नु भएको छ, जुन कुराको जानकारी हामीलाई छैन, तर यो गरेन त्यो गरेन भन्ने कुरामा नगएर यो कुराको आवश्यकता छ भनेर छलफल गरौँ, छलफलका साथ अगाडि बढौँ र हामीसँग भएका समस्याको समाधान गर्दै अगाडि बढौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र साथसाथै हाम्रो विभिन्न विद्यालयहरूमा धेरै किसिमका समस्याहरू छन्। वास्तवमा हाम्रो समाजको रूपान्तरणका निमित्त शिक्षक साथीहरूको धेरै ठुलो भूमिका रहन्छ। समाजको हरेक क्षेत्रको विकासका निमित्त शिक्षक साथीहरूको चाहिँ ठुलो भूमिका रहने भएको कारणले हामी सबै साथीहरू सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने वास्तवमा समाजलाई परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लागेको छ। आज जुनसुकै विद्यालयमा जाँदै गर्दा धेरै किसिमका चुनौतीहरू छन्, धेरै समस्याहरू छन्, समस्या समस्यामा रुमलिएका हाम्रा विद्यालयहरू छन्। कुनै ठाउँमा विद्यार्थीको सङ्ख्या धेरै छ, शिक्षक साथीहरूको उपस्थिति कम छ, दरबन्दी कम छ। कुनै ठाउँमा विद्यार्थी धेरै छन्, शिक्षक साथीहरूको अभाव छ। विद्यार्थी कम छन्, शिक्षक साथीहरू बढी छन्, शिक्षक साथीहरू बढी छन्, विद्यार्थी कम छन्। यो अवस्थालाई हामीले देखेका छौँ। विगतको दिनमा यसलाई कुनै साथीले पनि अन्यथा नलिनका लागि पनि अनुरोध गर्न चाहे, जिम्मेवार हामी सबैले बन्न आवश्यक छ। जिम्मेवारीका साथ यी कुरालाई हामी प्रयोग गरौँ, मनन गरौँ। हिजोको डेटमा 143 जना नगर शिक्षक साथीहरू नियुक्त गर्नुभयो, तर उहाँलाई सेक्युरिटी थिएन। म यो शिक्षा क्षेत्रमा आएको कारणले म यो कुरालाई पनि जोडिहालौँ, किनभने यो विद्यालयमा पनि नगर शिक्षक साथीहरू हुनुहुन्छ। मैले यसमा सानो कुरा के राख्न चाहेँ भने, हामीले नगरको नियुक्ति चाहिन्छ भनेर साथीहरू आउनु भएको छ। नगरको नियुक्ति कुन आधारले दिने? नगरले आजको डेटसम्म अनुदान दिएको कारणले तपाईँहरू अहिले यहाँ कार्यरत हुनुहुन्छ। कुनै बेला नगरले त्यो अनुदान नदिन सक्ने अवस्था आयो भने के हुन्छ? तपाईँहरूले जानुपर्ने अवस्था हुन्छ। तसर्थ एउटा प्रक्रियालाई मिलाएर तपाईँलाई सेक्युरिटी गर्ने, सेक्योर गर्ने दृष्टिकोणका साथ हामीले अहिले इक्जाम दिने कुरामा अगाडि बढेका छौँ। यसमा ढुक्क हुनुहोस्, यहाँ कसैका प्रति काखा पाखा हुने कुराहरू छैन। निष्पक्ष रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। र साथै जुन विद्यालयमा अहिले भरभरिका कमी कमजोरीहरू छन्, हिजोको दिनमा 143 जना साथीहरूलाई राख्दै गर्दा कुन विद्यालयमा कुन विषयको शिक्षकको आवश्यकता छ त्यसको अध्ययन अनुगमन गरेर यदि नगर शिक्षक 143 होइन 200 जना राखेको भए पनि समस्या हुने थिएन। आज जुन यो विकराल समस्या छ त्यो समस्या आजबाट आज भएका चाहिँ नगर शिक्षकलाई एडजस्ट गर्दै गर्दा त्यसपछि पनि हामीले धेरै किसिमको विषयगत शिक्षकहरूको आवश्यकता छ। त्यसको लागि पनि हामी प्रत्यक्ष रूपमा खुल्ला प्रतिस्पर्धाका रूपमा हामी चाहिँ त भ्याकेन्सी एनाउन्स गर्नेछौँ र क्षेत्रको विकासको, शिक्षण क्षेत्रको विकासको लागि नगरपालिका सदैव रहनेछ।
भन्ने कुरा राख्न चाहन्छु। र साथै मैले पुनः अनुरोध गर्न चाहे, हाम्रो गोदावरी नगरका निमित्त यो विद्यालय आफैमा एउटा गर्वको विषय भएको कारण हामी सबै साथीहरू एकअर्कासँग कोअर्डिनेसन गर्ने, शिक्षक मित्रहरूले एक आपसमा राम्रो व्यवहार गर्ने, तपाईँहरूले एक आपसमा राम्रो व्यवहार गर्न सक्यौँ भने विद्यार्थी नानीहरूलाई, भाइ बहिनीहरूलाई एउटा मैत्रीपूर्ण वातावरण हामी सिर्जना गर्न सक्छौँ, दिन सक्छौँ। त्यसै गरेर विद्यार्थीको बिचमा पनि एक किसिमको त्यस्तो किसिमको एउटा लगाव होस् र त्यस्तो किसिमको नैतिकता हामीले प्रदान गर्नु पर्यो उहाँहरूलाई कि हामी सबैले आपसमा मिल्न सकेनौँ, हामी आपसमा फुट भयो शिक्षक साथीहरू भने यसको प्रत्यक्ष असर पढाइमा पनि पर्ने भएको कारणले हामी सबैले सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने निश्चय रूपमा पनि हामीसँग आबद्ध, हामीलाई विश्वास गरेर यस विद्यालयमा पठन पाठन गर्न आएका विद्यार्थी नानीहरूको पनि भविष्य उज्जवल रहन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। यति भन्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिका साथै यस विद्यालयमा अध्ययनरत छात्र छात्राको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।